हजुर नमस्ते नमस्कार। आज पनि म तपाईहरुको माझमा क्षितिज पारी मेरी मायाको गाउँ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो क्षितिज पारी मेरी मायाको गाउँ कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। र साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। गजल मुक्तक वाचन गर्ने क्रममा आज मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँ लेख्नुहुन्छ, नमस्ते हजुर, मेरो नाम पवित्रा, मेरो घर बैतडी पुर्चौडी नगरपालिका, मेरो सानो एउटा गजल छ, वाचन गरिदिनु होला हजुर भनेर लेख्नु भएको छ। एकदमै राम्रो गजल लेखेर पठाउनु भएको छ। उहाँको गजल म हजुरहरूको माझमा राख्छु, सुनेर साथ दिनुहोला। यदि हजुरहरूलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने राकेश धामी फेसबुक पेज र धामी राकेश अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर यसै भिडियोको कमेन्ट बक्समा अर्थात् मेरो डाइरेक्ट मेसेन्जर बक्समा लेखेर पठाउन सक्नुहुनेछ। बाँकी उहाँकै रचनाबाट। नसोध साथी देशको हाल उस्तै छ, छैन उन्नति प्रगति नव साल उस्तै छ, छैन उन्नति प्रगति नव साल उस्तै छ। वर्षौं पछि खाडीबाट स्वदेश फर्किँदै, वर्षौं पछि खाडीबाट स्वदेश फर्किँदै भन्थे, कठै मेरो देश नेपाल उस्तै छ, कठै मेरो देश नेपाल उस्तै छ। जसले देश रित्यायो ढुकुटी सकायो, जसले देश रित्यायो ढुकुटी सकायो, अझै ती भ्रष्टाचारी दलाल उस्तै छ। चुनाव जिती सत्तामा भत्ता खानेहरू, चुनाव जिती सत्तामा भत्ता खानेहरू, खै त यहाँ विकास सवाल उस्तै छ, खै त यहाँ विकास सवाल उस्तै छ। देशको लागि निम्ति गर्छु भन्ने मर्छु भनेको, खुट्टा तान्नेको आजकल उस्तै छ, खुट्टा तान्नेको पनि आजकल उस्तै छ। नसोध साथी देशको हाल उस्तै छ, नसोध साथी देशको हाल उस्तै छ, छैन उन्नति प्रगति नव साल उस्तै छ, छैन उन्नति प्रगति नव साल उस्तै छ। वाह वाह वाह, एकदमै राम्रो रचना लेखेर पठाउनु भएको छ पवित्राजीले। उहाँको रचनालाई मैले हजुरहरूको माझमा प्रस्तुत गरेर भिडियोमा पोस्ट गरेको छु। हजुरहरूले सुनेर कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुलाई पनि यस्तै रचना लेखेर पठाउनु छ भने मैले पहिला नै भनिसकेको छु, हजुरहरू पठाउन सक्नुहुनेछ। आजको क्षितिज पारी मेरी मायाको गाउँ कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? अर्को दिन पनि यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।